गरिब पनि भन्ने अनि धनी पूर्जा पनि खोज्ने। तपाईँहरूले त गरिब पूर्जा पाउने हो नि, गरिब पूर्जा पाउने हो।
तपाईँहरूलाई गरिब मजाक लाग्छ है? कहिले खाना नपाएर भोकै बस्दाखेरि पेट दुखेको अनुभव छ तपाईँलाई?
अब यो टाटा टिटी साई साई सुइसी नगरिदिउँ ल है। अब त्यस्तो धेरै मलाई त्यस्तो उनै गरेको त छैन, तर अनुभव गर्न सक्छु।
है, अनुभव गर्न सक्नुहुन्छ है?
हो।
तर भोग्न सक्नुहुन्छ त? तपाईँको भाग्य कस्तो राम्रो छ है, अन्डा खाँदाखेरि माछा भेटिन्छ, पानी बाँड्न जाँदाखेरि गृहमन्त्री भइदिन्छ। हामी गरिबलाई पनि त्यस्तै भइदिए कति राम्रो हुन्थ्यो। अब हामी गरिबहरू अब खान नपाएर मर्न आँटेको बेला अब जुनै सरकार आए पनि यस्तै छ। हामी त चुइगम भयो हो मन्त्रीज्यू, जुनै सरकार आए पनि चुस्छ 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 अनि लास्टमा फालिदिन्छ। तपाईँको प्रधानमन्त्री पनि, मैले भने तपाईँको प्रधानमन्त्री मेयर हुँदाखेरि सुकुम्बासी बस्ती छिरेर कति आश्वासन दिनुभएको थियो, खै त? तपाईँहरूलाई मजाक लाग्छ है जे कुरा पनि। शिक्षामा कर, स्वास्थ्यमा कर, हुँदा हुँदा टिलपिल बल्दै गरेको बत्तीमा पनि कर लिँदै हुनुहुन्छ। अब यो देशलाई त जनताले पालेको छ भने अब यो देशले हामी जस्तो गरिब जनताले कसरी पाल्छ भन्नुहोस् त?
अब यस्तो हो, अब 35 वर्षदेखि यो व्यवस्था बिग्रेको छ, सुधार्नलाई केही टाइम लाग्छ, अलिअलि एडजस्ट त गर्नु परिहाल्छ नि तपाईँले।
ए 35 वर्षदेखि बिग्रेको छ भन्नुहुन्छ तपाईँ, तपाईँहरू नयाँ भन्नुहुन्छ। 100 दिन भइसक्यो। आइज बाबु, आइज बाबु, आइज आइज बाबु। हामी त बेथिति भन्छ नि यो सरकारले। तपाईँहरूले 100 दिनमा सबभन्दा पहिला हामीले हटाउने काम गर्नुभयो, के हामी बेथिति हो? हामी बेथिति हो? तपाईँहरूलाई कति मजाक लाग्छ है यो बाबु। यसको स्मरण पहिलो यो होस् कि कुनै आफ्नो घरको आँगनमा खेलेर बसेको होस्। त त कस्तो ठाउँमा जन्मिस् छोरा, कमसेकम लाल पूर्जा भएको बाउ त खोज्नु पर्थ्यो। ओ पत्रकारज्यू, हाम्रो गरिबी बेचेर तपाईँ कति डलर कमाउनु भयो भन्नु त? यता बस बाबु। यो पत्रकारहरू हाम्रोमा आउँछ, रुइदे भन्छन्, सरकारको बारेमा तथानाम गाली गरेर बोल्दे भन्छन्। तपाईँहरूले लाज लाग्दैन? तपाईँहरूले हाम्रो समस्या बुझाउँछु भन्नुहुन्छ। यदि हाम्रो समस्या बुझ्नुहुन्छ भने हामी कहाँ क्यामेरा तेर्साएर आउनु पर्दैन थियो। सिंहदरबारमा गएर सोध्नुहोस्, प्रधानमन्त्रीलाई सोध्नुहोस् कि हाम्रो समस्या कहाँ पुग्यो भनेर, अनि समस्या बल्ल हुन्छ, समाधान हुन्छ।